कारवाही गर्नु पर्यो, आइजी होस् कि जोसुकै होस्। अहिले गरेको पुलिसको जिम्मा म लिन सक्दिनँ। म भएको त बिहानै लान्थेँ, अलिअलि अस्त्रु घाँस हान्ने, अलिअलि लाठीचार्ज गरेर हल्का गरेर तितर बितर गरेर बिहान जान्थेँ। ल मेरो चाहिँ यही छ।
जस्तो अघिल्लो पालि त्यही आइजिपीले रवि लामिछानेको काहीँ कतै केही पनि छैन भन्ने, पछिबाट फेरि उनैले चाहिँ जिल्ला जिल्ला यसरी घुमाइराख्दाखेरि यो कतै प्रहरी प्रशासन पनि राजनीतिबाटै चलिरहेको छ कि?
उहाँले चलाएको हिसाबले सबै प्रहरी प्रशासन आइजी चाहिँ चलेका होइनन् हो। यही कारणले गर्दा कहिले कहिले तपाईँलाई संशय हुनु आउला, तर त्यो गएर भन्न जरुरी थिएन आइजीले। म भएको भए मैले फेरि तपाईँले भन्नु त म भए थिइनँ बनाएर राख्ने भने भएन, बुझ्नु भएन? त्यहाँ गएर छँदै छैन भन्ने होइन, अहिलेसम्म हेर्दा छैन भने भयो नि लौ होइन, के अनुसन्धान गर्दैछ भन्नुपर्ने थियो अनुसन्धान गर्ने कुरामा होइन। फेरि उहाँ अनुसन्धान गर्दैछ भन्दा पनि मैले सुन्दासम्म निकै ठुला प्रेसरहरू क्रिएट गरेका थिए त्योभन्दा पहिलाको सरकारले। तपाईँले त्यो मात्र किन भन्नुहुन्छ? प्रचण्डजीले गएर रोस्टममा भने होइन, उहाँलाई मलाई ब्रिफ गर्नु केही पनि छैन भनेर त उहाँले भन्नुभएको छ त। अनि उहाँलाई पनि भन्नुहोस् न, सोध्नुहोस्। त्यसरी प्रधानमन्त्रीले इरेस्पोन्सिबल भएर त्यसरी भन्न मिल्छ र? ब्रिफिङ भने पनि सही ब्रिफिङ लिनु पर्यो। मेरो भनाइ यदि त्यो उहाँलाई गलत ब्रिफिङ थियो भने प्रधानमन्त्रीले कारवाही गर्नु पर्यो, आइजी होस् कि जोसुकै होस्, कुरा त्यही होइन। सहकारी संस्थाहरू खोल्दै गर्दा अनुगमन गरिएन, नियमन गरिएन, ती सबलाई कारवाही गर्नुपर्छ। किन मिलीभगत गरेर त्यहाँ चाहिँ आफ्नो रकम नचाहिने काममा इन्भेस्ट गर्ने, उनीहरूकै इन्ट्रेस्टमा, कोही जग्गा दलालीमा गरिएका छन्, कोही बाहिर विदेशमा लगेर पैसा लगिएका छन्, कोही हुन्डी गरेर बाहिर लगिएका छन्, अर्थतन्त्रलाई ध्वस्त बन्ने कामहरू गरिएका छन् भने कतिपय मिडिया खोलेर पनि यहाँ जनताहरू तर्साएर पनि नयाँ भाष्य निर्माण गरेर पनि आफू समृद्ध हुन लागेकाहरू छन्। यी सबैका सम्पत्ति जफत गरेर चाहे जोसुकै होस्, हिजोको प्रधानमन्त्री होस्, हिजोको गृहमन्त्री होस्, जोसुकै होस्, कानुनको कटघरामा कालकोठरीमा लगेर हाल्नुपर्छ। म त्यसैका लागि मैले यो अहिले मानिस दुःख जिलो गरेर केटाकेटीको भविष्यका लागि, उपचारका लागि, पढाइका लागि, आफूलाई भोलि वृद्ध हुँदा त्यसैको औषधि उपचार गरौँ भनेर केही रकम जुटाएर त्यो सहकारीमा राखेको रकम अपचलन गर्ने, ध्वस्त गर्ने, मनपर्ती गर्ने, ती गरिबलाई जहाँ अर्थतन्त्रको तीनवटा पिलरमध्ये सहकारीलाई पिलर भनेर लेख्ने बेलामा लेख्ने, अनि तिनै पीडकहरूसँग फेरि मिल्ने जाने र यिनैले भोलि संसदमा फेरि तिनै माननीयहरू उत्पादन गर्ने, यिनै सहकारी ठगहरूले, अपराधीहरूले, तिनै मान्छे मन्त्री बन्ने, तिनैले फेरि नीतिगत रूपमा फेरि कानुन उनीहरूकै लागि पीडक मैत्री बनिदिने। कस्तो अवस्था हो यो? को जिम्मेवार छ? जिम्मेवार बनाउनु पर्छ। तपाईँ हामी मिलेर यिनीहरूलाई जिम्मेवार बनाउनु पर्छ, कानुनको कटघरामा ल्याउनु पर्छ। त्यसकारण मलाई सहकारीको उसमा अहिले मैले राख्दै थिएँ, यो यतिका मान्छेहरू 5 लाख अस्ति नपाएर 2जना मान्छे मृत्युवरण गर्नु पर्यो। मैले दसैँको बेलामा 2000 रुपियाँ नपाएर एउटा दसैँ मनाउन सकेनन् नेपाली, जसले दुःख गरेर परिश्रम गरेर राखेको जग्गा, राखेको कमाइलाई यिनीहरूलाई ब्याज थपेर दिए भनेका पनि छैनन्। र कसैले यहाँ भन्ने गरिएका छ ठुल्ठुलो रकम लागेको छ अरे, कहाँ राख, ए राखिन्जेल के हेरेको थियो त राज्य? त्यत्रो पैसा कहाँबाट आयो भनेर त्यो स्रोत किन खोजेनौ तिमीले पहिला? राखिसकेपछि ठुला ठुला सम्पत्ति नै राखिएका छ अरे, राखिएका छ भने छानबिन पनि गर न। तर निमुखा जनता मारिरहेछौ अनि तिनैको पक्षपोषण गरिरहेछौ, तिनैलाई फेरि मिडिया प्रयोग गर्छौ अनि तिमीहरूकै भोइस रेज गरिरहेछौ, भोइस हर्ड गरिरहेछौ। कति विडम्बना हो यो, कति दुःखद अवस्था हो। एकपल्ट सम्झिनुहोस् तपाईँ हामी कहाँनिर सुरक्षित छ त? र राज्यका निकायहरू भनिन्छ, तपाईँले यो मात्र राजनैतिक रूपमा छैन, कर्मचारीको रूपमा गयो भने सबै कर्मचारीहरू कोही न कोही पार्टीको आबद्धता देखाएर आफ्नै भेस्टेड इन्ट्रेस्टमा लागिरहेछन्। ब्युरोक्रेसी हेर्नुहोस्, 2 दिनमा हुने 1 दिनमा हुने काम वर्षौँसम्म लगाउँछन् यिनीहरूले, अन्डर the table नपाएसम्म त्यही काम गरिरहेछन्। यस्तोलाई ध्वस्त पार्नु पर्दैन, बेला आएको छ, अति भएको छ। हेर्नुभयो तपाईँले वाइट बडी अस्ति मात्र राखेकोमा सचिवदेखि सबै परेका छन्, 2 सचिवहरू।
राजनैतिक नेतृत्व पनि पर्नुपर्छ। यहाँ के छ भने पूर्व प्रधानमन्त्री भए, पूर्व मन्त्री भए, यिनीहरूलाई छुट हुने अवस्थाहरू बनाइरहेछन्। किन? साजिसपूर्ण छ। आदेश दिनेलाई किन राखिन्न? आदेश कार्यान्वयन गर्नेलाई मात्र। के कारणले त्यो निर्णय भयो, कसले निर्णय गर्यो भनेपछि निर्णय गर्नेका निर्णयकर्तालाई किन नराख्ने? तपाईँ हामी सधैँ हामी निमुखा भएर बसिरहने, तपाईँ हामी सबै सप्रेस्ड भएर बसिरहने, तपाईँ हामीलाई जहिले पनि त्यही दास मानसिकतामा हामीलाई राखिरहने, त्यसका लागि हो लोकतन्त्रको यो सादात प्राप्त गरेर नेपाली जनताले ल्याएको। तपाईँ हामीले समाचार सम्प्रेषण गरेर दुःखमा गरेर भिडभाडमा गरेर ल्याएको यसैका लागि हो। क्यामेरा फुटाएर सोध्नुहोस् न एकपटक साथीहरू। त्यसकारण यसको विषयमा अहिले हेर्नुभयो भने वर्ल्डको ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टको वरमा देशमा पार्नुपर्ने कति विडम्बनापूर्ण छ। यत्रो प्राकृतिक सम्पदाले भरिपूर्ण देशमा इकोनोमिक ग्रोथको विषय म एउटा मात्र एक दुईवटा कुराहरू राखेर तपाईँले जस्तो अहिले हामीले विद्युतको कुराहरू गरिरहेछन्, जम्मा 2730 मेगावाट मात्र विद्युत चाहिँ हाम्रो उत्पादन भएको छ। त्यसमा तपाईँको सोलरको कुरा अर्कै छ, त्यो र सहित गरेर 3000 प्लस मेगावाट छ उत्पादन। तर हामी कहाँ 83,000 मेगावाटको सम्भावना बोकेको देश, जहाँ तपाईँका बाहिर देशहरूले गल्फ कन्ट्रिजहरूले तेल बेचेर, तेल प्रशोधन गरेर तेल बेचेर कटारलाई हेर्नुभयो भने संसारको सबैभन्दा धनी देशमा पुगिसक्यो, साउदी अरेबिया पुगिसक्यो, दुबईहरू अरूहरू पुगिसके। हाम्रो देश त्यही पानी नै मात्र त्यसको राम्रो व्यवस्थापन गरेर 83,000को कुरा छोडिदिनुहोस्, अर्को 10,000 मेगावाट मात्र गर्यो भने नेपाली जनता विकसित राष्ट्रको रूपमा पुग्ने रहेछन् भने यसमा ध्यान दिए यिनीहरूले त्यही भएकोलाई पनि जथाभावी गर्दैछन्, केही गरेर गर्छु भन्ने मान्छेको पनि हतोत्साही गर्दैछन्। हामी के गर्दैछौँ? टुरिज्मको हिसाबमा तपाईँले हेर्नुहोस्, एउटा नेताकोमा, कोही प्रधानमन्त्रीकोमा, कोही नेताकोमा बाटो बनाएर लैजान्छ, एउटा घर छ टुक्रुक्क उता बाटो बनाइदिए खर्दै, अनि त्यसपछि आउँछ डिजास्टर हुन्छ, पहिरो आयो, दुनियाँ आयो, तिनै मानवीय क्षति भइरहेछ, बाटोघाटो बन्द भएर बाटोघाटो पुरिन्छ, हेर्नुहोस् त गाडी पुरिन्छ बाटोमा, गएर रेस्क्यु गर्न सक्दैनन्, पानीमा त रेस्क्यु गर्न सकेनन्, बङ्गलादेश बोलाउने इन्डिया बोलाउने गर्ने रे, तर बाटोमा रेस्क्यु गर्न पनि कुरिराख्नुपर्छ। दुईटा चारवटा र्याकर र क्रेनहरू राख्न सकिन्न, चाहे त्यो मिटर ब्याज पीडित होस्, चाहे अन्य अपराधमा घटित बिचरा पीडितहरूले न्याय नपाउने र तिनै गरिबहरूलाई मात्र त्यो जेल र त्यहाँको कारागार खाली गरिएको हो भने अब तिमीहरूको जेल दिन आउँदैछ। तिमीहरूलाई नै कानुन कठघरामा लागेर जो जो नीतिगत कुरामा बसेकाहरू छन्, जो सरकारमा बसेर अथवा यो अहिलेसम्म दुर्गति बनाउनेहरू छन्, जसले भ्रष्टाचारमा लिप्त भएर यो देशको अर्थतन्त्रलाई धराशयी बनाउने कामहरू भएका छन्, जसले हाम्रो शान, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौम अधिकारहरूलाई यिनीहरूले चाहिँ छिन्न भिन्न गरेका छन्, तिमीहरूले जिम्मेवार बनाउनका लागि हामी अगाडि बढ्छौँ। त्यो अवस्थाको उद्घोष यसै तपाईँहरू पक्ष यसैबाट पनि गर्न चाहन्छु म। धेरै पटक सौदा गरिन्छ, धेरै पटक समन्वय गरिन्छ, धेरै पटक आयोगहरू बनाइन्छ अनि थन्क्याइन्छ। मैले सुन्दैछु आयोगमा बसेका कर्मचारीहरू र विभिन्न सुरक्षा निकायको देखि विभिन्न संस्थाहरूलाई प्रत्यक्ष रूपमा प्रेसरमा पारेका घटनाहरू छन्, तपाईँहरूसँग राख्दै गरौँला। र मैले भने सबैलाई उदाङ्गो बनाएर जसरी फिल्मको लास्टमा भिलेनलाई तान्दै लतारेर बाहिर हिरोले एउटा गर्दै गर्छ, त्यो दिन आमन्त्रण गर्ने तर्फ तपाईँहरू उद्यत हुनुहुन्छ। तपाईँहरूलाई यसै उसबाट, यही पत्रकारहरूको मार्फत म यहाँहरूलाई सुसज्जित गर्न चाहन्छु, सम्प्रेषण गर्न चाहन्छु। अब लोकतन्त्रको उसमा उन्नत लोकतन्त्रको रूपमा परिभाषित गरेर यसलाई अगाडि बढाउने, आम रूपमा इन्क्लुसिभनेस गर्ने, भ्रष्टाचारलाई जरैदेखि उखल्ने, तेरो मेरो नभनिकन जो लिप्त छ त्यसलाई कानुनी कटघरामा हाल्ने र सर्भिस डेलिभरीको रूपमा एक दिनमा हुने दुई दिनमा हुने कुरालाई वर्ष दिनसम्म झुल्याउने प्रवृत्तिको अन्त्य हुनुपर्छ। र यो जसरी पोलराइज भएको छ यो सोसाइटी, हाम्रो डाइनामिक सोसाइटीको डाइनामिक्स, हाम्रो संस्कारको रूपमा रहेको, राम्रो संस्कारको रूपमा रहेको भाइचाराकोलाई समेत, भाइचाराको जुन परिवेशलाई समेत हामीले छिन्नभिन्न बनाउने खालका राजनीतिक गतिविधिहरूले गर्दा जुन यस्ता कामहरू उद्धत भइरहेका छन्, यी कुराहरूको अन्त्य हुनुपर्छ। यो अन्त्य गर्नका लागि मलाई लाग्छ तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ र तपाईँ हामी सबैले राजनैतिक नेतृत्व गर्दै गर्दा को सही को गलत, को हिजोको ट्र्याक रेकर्डमा को गलत, हिजो के गर्यो यो देशमा, यो देशको नागरिकहरूलाई हिजो बसेर के गर्यो, यसको भावनामा के छ, यो देशका नागरिकलाई काँधमा राखेर शिरमा राखेर हिँडेको मान्छे को थियो, को नेतृत्व हुन सक्छ, तपाईँ हामीले देखेका मध्येमा को हुन सक्छ भन्ने कुरा कमसेकम उत्कृष्ट मध्ये सर्वोत्कृष्ट बनाउने। ठगी जस्ता ठुला ठुला आर्थिक घोटालाहरू, आर्थिक अपराधहरू जसले नेपालको अर्थतन्त्रलाई नै धराशायी बनाउने र आम रूपमा नेपाली जनताको जीवनस्तरलाई पनि डिटोरेट गर्ने, ह्रास गर्ने, क्षयीकरण गर्ने र राष्ट्रको देशको प्रतिष्ठामाथि नै आघात पर्ने खालको जो गतिविधिहरू राजनैतिक वृत्तमा राजनीति गर्नेहरूले गरिरहेका छन्, यस सम्बन्धमा पनि केही प्रकाश पार्ने भन्ने विषय जुन छ त्यसैमा म केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। पूर्व वक्ताहरूले भन्नुभयो केहीमा सहमति केहीमा असहमति पक्कै छ। यसमा त्यस पाटोमा जानुभर्दा पनि मेरो चाहिँ धारणा के छ भन्ने कुरामा म केन्द्रित हुन चाहन्छु। राजनीतिको विषय हेर्दै गर्दा हामीले बुझ्दाखेरिसम्म स्कुल कलेजबाट म 30 वर्षको प्रहरी सेवा पनि सकेर त्यहाँको प्रहरी प्रमुख समेत भएर म बाहिर रिटायरमेन्ट रहँदै गर्दासम्म मलाई के लाग्थ्यो भने मलाई भित्री मेरो चाहना, मेरो इच्छा र साँच्चीकै भन्ने हो भने सुसंस्कृत एउटा मानवीय सभ्यताको एउटा सूचकको रूपमा रहेको एउटा डेमोक्रेसी अथवा लोकतन्त्र अथवा प्रजातन्त्र अथवा हरेक मानव भएर रहँदै गर्दा मानवीय मूल्य मान्यताको र त्यो सभ्यताको, त्यो संस्कारको त्यो जुन एउटा अनर गर्ने, रिगार्ड गर्ने र परिष्कृत समाज बनाउने जुन व्यवस्था छ त्यो नै उत्कृष्ट हो भन्ने मलाई लाग्दै थियो। र म त्यसतर्फ काम गर्नेको सन्दर्भमा नि सबै नागरिकको र राष्ट्रको त्यही पक्षमा केन्द्रित रहेर मैले काम गरेँ भन्ने कुरा मैले राख्दै आएको छु। मेरा दावा पनि त्यही अनुसार गर्दै आएको छु। त्यसकारण यो लोकतन्त्र गणतन्त्रको यो व्यवस्था अथवा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था आजसम्म आइपुग्दा जति नेपाली जनताले आफ्नो जीवन कुर्बान गरे, शरीर त्यागे, आफ्नो परिवार छिन्नभिन्न भयो, तिनका परिवार आश्रित परिवारहरूको अलपत्र भयो, राज्यले हेरिदिनु पर्ने ती आश्रित परिवारहरूको विषयमा त कहिल्यै पनि उहाँहरू लाग्नु भएन। जनताको हक अधिकारको लागि र कन्टेम्पोररी वर्ल्डमा अथवा संसारमा भइरहेको विकसित अवस्थाले गर्दा यो संसार जगत जसरी बढ्दैछ त्यसरी यहाँका नेपालीहरू पनि मानवीय मूल्य मान्यता र यो सँगै भइरहेको प्रविधि विकास सँगसँगै यो विभिन्न विकासका गतिविधिहरू देख्दै गर्दा नेपालमा पनि त एउटा समृद्ध हुन सकिन्छ, नेपालका नागरिकले पनि त त्यो मानव अधिकार प्रयोग गर्नेदेखि लिएर हाम्रा फन्डामेन्टल राइट्सहरू जो मौलिक अधिकारको रूपमा छन् तिनीहरू पनि एउटा मानव भएर जन्मिसकेपछि त्यो पाउनुपर्छ भन्ने त्यो आधारभूत मान्यताहरू, आधारभूत सिद्धान्तहरूलाई अब विभिन्न व्यवस्थाहरूले, लोकतान्त्रिक व्यवस्थाले पक्कै पनि इन्स्योर गर्छ, पक्कै पनि यसले प्रतिस्थापित गर्छ भन्ने जुन मानिसका थिए इच्छा आकाङ्क्षा, ती कुराहरू पुरा हुन नसकेको मैले अनुभूत गरेको छु।
विभिन्न कालखण्डमा, विभिन्न हाम्रा समयहरूमा, विभिन्न व्यवस्थाको नाउँमा आजसम्म आइपुग्दा संविधान निर्माण गरेर नयाँ संविधान जो उत्कृष्ट संविधान छ, संसारकै उत्कृष्ट मध्ये पर्छ भन्ने पनि हामी दावा गर्छौँ। तर संविधानले प्रदत्त गरेको हक अधिकार सँगसँगै अन्य अधिकारहरूको सम्बन्धमा नागरिकले के उपभोग गर्न पाइरहेका छन् निर्बाध रूपमा? के अहिले भइरहेको ग्लोबलाइज कन्टेक्स्टमा वर्ल्ड इकोनोमी गइरहेको अवस्थामा विभिन्न देश जहाँ भर्खर भर्खर देशको रूपमा चीन परिचित भए, मलाई सम्झना छ 2011मा म न्युयोर्कबाट युएनमा काम गर्दै गर्दा साउथ सुडान भन्ने देश नयाँ जन्म भएको थियो सुडानबाट 2011। त्यो देशको अहिले पासपोर्टभन्दा हाम्रो पासपोर्ट कमजोर भएको अवस्था अहिले राजनैतिक अवस्थाले गर्दा आइपुगेको छ। राजनैतिक अधिकारको रूपमा जति जनताले पाउनुपर्ने अधिकारहरू हो अथवा समान रूपमा उपभोग गर्न पाउने, सबैका लागि समान हुने, कानुन सबैका लागि समान हुने, समतामूलक समाज निर्माण गर्ने अथवा समाजवादतर्फ उन्मुख गर्ने र सबैलाई सहभागितामूलक समाज निर्माण गरेर सबैले राज्यलाई योगदान पनि गर्ने र यसबाट भएको सबै बेनिफिटेड हुने भन्ने विषयहरू के अहिले सम्भव भएका छन्? मलाई लाग्छ हाम्रा ती जनताका एसपिरेसनहरू, इच्छा आकाङ्क्षाहरू जुन कारणले राजनैतिक परिवर्तन, व्यवस्था परिवर्तनका लागि उहाँहरूले लड्नुभयो, ज्यान कुर्बानी गर्नुभयो, शहादत प्राप्त गर्नुभयो र ती अझै पनि घाइतेहरू, अझै अपाङ्गहरू अझै यो समाजमा यत्तिकै विद्यमान हुनुहुन्छ, उहाँहरूले पाउनु भएको छैन त्यो सेवा सुविधाहरू राज्यबाट भने हामीले यो आजसम्मको यो व्यवस्था परिवर्तन हुँदै गर्दा हामीले आखिर पायौँ के भन्ने विषय चाहिँ अहम प्रश्न छ। तर यति हुँदाहुँदै राजनैतिक रूपमा राजनैतिक अधिकारहरू प्राप्त भएका छन्। प्राप्त भएको विषयहरूमा हामीले भन्न सक्नुपर्छ, हामी भन्दै पनि गरेका छौँ। ठिक छ, बहुदलीय प्रतिस्पर्धात्मक अवस्थामा पार्टीहरूले सरकार निर्माण गर्ने क्रममा गर्दै गउन्, संविधान पनि बनाइएको छ, तर यसमा जुन उद्देश्य राखेर सरकारको गुड गभर्नेन्स हुनु पर्यो, सरकार ट्रान्सपरेन्ट हुनु पर्यो, सरकारको सर्भिस डेलिभरी हुनु पर्यो, आय आर्जन हुने यहाँ इम्प्लोइमेन्ट जेनेरेट हुनु पर्यो, राम्रो शिक्षा प्रणाली विकसित हुनु पर्यो, यहाँका युथहरू सेन्ट्रिक भएर युवा पुस्तालाई र अहिले सुहाउँदो उहाँका पेसा व्यवसाय सञ्चालन गर्ने त्यो वातावरण तयार हुनु पर्यो। महिलाका हक अधिकारको सम्बन्धमा उनीहरूलाई विशेष भल्नरेबल ग्रुपमा राखेर उहाँहरूलाई विशेष अधिकारका साथ अगाडि बढाउनु पर्यो र समाजमा रहेका मार्जिनलाइज्ड जो अल्पसङ्ख्यक रूपमा रहेका र विभिन्न समुदायहरू छन् जो सप्रेस्ड रूपमा रहेकाहरूलाई पनि यो समाजका रहेका सम्भ्रान्त हुँ भन्नेहरू सँगसँगै पनि त अगाडि बढाउनु पर्यो। के यी सम्भव भएका छन्? र राजनीति मूलभूत रूपमा राष्ट्रको, देशको र जनताको, नागरिकको जीवनस्तर उच्च राख्नका लागि नै राजनीति गर्ने हो भन्ने मेरो बुझाइ हो। तर यति गर्दासम्म मलाई के आभास छ भने यही व्यवस्थामा रहँदा पनि कोही प्रधानमन्त्री राम्रा हुने, कोही प्रधानमन्त्री भ्रष्ट भएर रहने के हो? कोही प्रधानमन्त्रीसँग चित्त बुझाउने, कुनै प्रधानमन्त्रीसँग चित्त नबुझाउने त के कुरा, साँच्चीकै भन्नुपर्दा सबैबाट तिरस्कृत जस्तो आउनुपर्ने अवस्था, यो तिरस्कारको अवस्था कसरी सिर्जना भयो? के जनताले गरेको? जनताले त होइन। यो कसले गर्यो भन्दा नेतृत्वमा रहने जो यो व्यवस्थामै पनि राम्रा गर्न सक्नेहरू अपार सम्भावनाहरू हुँदाहुँदै पनि यो नगरिनु कसको दोष हो भन्दा नेतृत्वमा रहनेहरूको दोष हो। यो व्यवस्थाले वास्तवमै भन्यो भने नागरिकको हक अधिकार त छँदैछ, तर हक अधिकार डकुमेन्टेसन चाहिँ भएको छ, तर तर वास्तवमा व्यवहारिकमा उतार्न नसकेको कारणले गर्दा मानिसमा आम अत्यन्तै भन्नु न सप्रेस्ड, आइसोलेटेड खालको अवस्थाहरू विद्यमान मैले देख्दछु। काहीँ पनि खुसी व्यक्त गर्ने, सन्तोष व्यक्त गर्ने अवस्थाहरू देखिएको छैन। त्यो मेरा मुखबाट मात्र होइन, आम रूपमा तपाईँले अहिले रिसर्च गरेका विषयहरू अन्तर्राष्ट्रिय रूपमा स्वतन्त्र रूपमा अध्ययन विश्लेषण गरेर भएका डकुमेन्टेसनहरू र यहीँ पनि बेला बखतमा हाम्रै नेतृत्व प्रदान गर्ने विभिन्न पार्टीका नेताहरूले पनि विभिन्न गुट उपगुटमा रहँदै गर्दाखेरि व्यक्त गरेका आवाजहरूले स्पष्ट हुन्छ। तसर्थ यो राजनीतिले त के पुर्यायो भने हाम्रो बाहिर विदेशीको नागरिकहरू जसले बाहिर जाँदाखेरि पनि बस्न मन छैन तर बाध्य हुनुहुन्छ, इच्छाले स्वइच्छाले हायर एजुकेसन गर्नका लागि, यहाँभन्दा राम्रो कुनै रोजगार पाउनुभयो भने जानका लागि, अथवा अन्तर्राष्ट्रिय स्तरको कम्पिटिसन गरेर बाहिर गएर आफ्नो नेपालको एउटा इमेज, एउटा प्रतिष्ठा अभिवृद्धि गर्नका लागि सबैलाई रहर हुनसक्छ, हुन्छ पनि। त्यो गर्नु मलाई लाग्छ ठिक छ, तर जब जसरी बाध्य बनाइएको छ विदेशीन, विदेशै जाने क्रममा पनि अहिले मात्र सरकार भनिरहेको छैन, मलाई बहुत दुःख लाग्छ। त्यही विदेशीन बाध्य बनाइएका हाम्रा भाइ बहिनीहरूलाई पनि विशेष गरेर न पासपोर्ट दिनलाई राम्रोसँग दिइन्छ, न एउटा ड्राइभिङ लाइसेन्स जसले एक दिनमा भोलिपल्ट चाहिँ प्रिन्ट आउट हुन्छ, वर्षौँ लगाइदिन्छ। विदेशमा बोकेर जाने एउटा स्किल्ड आफूले भएर, इक्विप्ड भएर कुनै पनि व्यवसाय गर्नका लागि कुनै अनुबन्ध भएको छ भने पनि त्यही नेपालमा राम्रो स्किल लिएर गयो भने बाहिर जाँदाखेरि राम्रो काम गर्यो भनेर त्यहाँ पनि एउटा सम्मानित जीवन बिताउन त पाउँथ्यो। यहाँ पनि विभिन्न ह्यासल गर्ने, विभिन्न भ्रष्ट कर्मचारीहरूको सञ्जाल निर्माण गरेर यी निमुखा जनतालाई, यी भाइ बहिनीहरूलाई त्यो अप्ठ्यारोमा पार्ने, गाउँबाट यहाँ आएको छ, सहर काठमाडौँमा छ केन्द्रित, अनि यहाँबाट विदेश जाने बेलामा समेत त्राई त्राई बनाउने, आकुल व्याकुल बनाउने, एयरपोर्टमा गयो त्यहीँ शास्ति दिने विभिन्न नाउँमा, बाहिर गयो बाहिरका त्यहाँ सम्बन्धित राजदूतावासहरूले समेत त्यहाँका नेटवर्किङ बनाएर मानव बेचबिखन गर्नेहरू जस्ता दलालहरूको पन्जामा बसेर उहाँहरू शोक सयल गरेर तिनै हाम्रा निमुखा जनताहरूमाथि पनि फेरि उहाँ परेको दुःखलाई पनि नहेरिदिने यो विडम्बनापूर्ण अवस्थाको अन्त्य गरिनुपर्छ भन्ने हामी सबैको हो। सबैले परिकल्पना मात्र होइन, त्यो एसपिरेसन हो, त्यो सबैको राइट्स पनि हो, अधिकार पनि हो। कति संवेदनशील विषय छ, म तपाईँहरूसँग यो राख्दै गर्दा मलाई सम्झना छ, लाइसेन्स बनाउँदा रु 2800 भन्दा कम भयो भने नबन्ने रे, त्यो पनि बाहिर करप्सन गरेर 2750 दिँदा पनि लाइसेन्स नहुने भन्ने ठाउँमा म आफै नारायणीको एसएसपी हुँदा त्यहाँका कर्मचारीहरूलाई हाकिमदेखि सातैजना नियन्त्रण गरेको थिएँ। भला मलाई भ्रष्टाचारको विषयमा सिधै प्रहरीले गएर कारवाही गर्ने कानुनी अधिकार त छैन, भ्रष्टाचार हेर्ने अर्कै छ। नेपाल प्रहरी सङ्गठनको त्यहाँभित्र रहेको भ्रष्टाचारको सम्बन्धमा, त्यहाँभित्र भएका अवाञ्छित गतिविधिको सम्बन्धमा त्यो हेर्न पाइन्छ, सुपरभाइजरले यो गर्न पाइन्छ। तर बाहिर हुँदाखेरि पनि मैले समन्वय गरेर यो त साह्रै पीडित भयो नेपाली दाजु भाइ बहिनीहरूलाई भनेर मैले यस्ता उदाहरणहरू धेरै छन्। मैले यो तपाईँहरूलाई किन राखिरहेको भने मैले यहाँ आफ्ना कुराहरू यहाँ राख्दाखेरि अप्ठ्यारो पनि लाग्छ, तर यो भनिदिने कसले हो, हामीले सोचेको छौँ कसले? किनभने राम्रा कुराहरू गर्नलाई यहाँ बहुत डरलाग्दो अवस्था छ। मानव बेचबिखन गर्ने विभिन्न मानवीय दलालहरूलाई पनि समातेर मलाई सम्झना छ, अपराध महाशाखामा रहँदै गर्दा 700 भन्दा बढीहरूलाई मैले रेस्क्यु गरेँ बाहिर विदेशमा बस्न नसकेर। र त्यहाँ एउटा 1177 भन्ने नम्बरको एउटा हन्टिङ लाइन थियो जहाँ पैसा नपर्ने बाहिरबाट, किनभने न फोन उपलब्ध छ बाहिर, जसले संस्थाले लग्यो उसैले पीडित बनाइरहेछ, जे कामको लागि गरेको त्यो नलगेर अन्य बेचबिखनको उद्देश्यले बाहिर काम लगाइरहेछ। अझ विशेष गरेर महिला दिदीबहिनीहरू, बहिनीहरू, भाइ बहिनीहरू त्यही अवस्थामा दुःखमा छन्। सरकारले त्यहाँ दृष्टि पुर्याउन सक्दैन, सम्बन्धित त्यहाँ निकाय जो राजदूतावास छ उसले समयमा चाहिँ त्यहाँ निरूपण गर्न सक्दैन, सम्बन्धित देशसँग राम्रो कोअर्डिनेट गर्न सक्दैन। अनि राजदूतहरू पनि हामीले कस्तो पठाएका छौँ भन्दा त्यही मानवीय त्यो दलाल गर्नेहरूलाई जो नेक्ससमा रहेका छन् त्यस्ता पठाउँदै गर्दा अनि हुन्छ नेपाली दाजुभाइहरूको भाइ बहिनीहरूको त्यहाँ कसरी उद्धार हुन्छ त? मैले यो खालि तपाईँहरूलाई एउटा बहुतै पीडादायक कुरा राख्दैछु। त्यसपछि मैले मानव बेचबिखन नियन्त्रण ब्युरो भन्ने आइजी हुँदा तत्कालै तुरुन्तै गरेँ। मैले तपाईँलाई यो किन राखिरहेको भने अहिलेको अवस्था हेर्नुहोस्, बाहिर देशहरूमा हामी बस्दै गर्दा इन्डियाको अहिले यो आइटीको अवस्था हेऱ्यो भने, चाइना र इन्डियाको हेऱ्यो भने अर्थतन्त्रको हिसाबले चाइना त करिब सेकेन्ड लार्जेस्ट इकोनोमीमा आइसकेको छ देशैभरिबाट। विभिन्न विदेशहरूमा चाहिँ कम्पिटिसनको हिसाब हेर्दाखेरि पनि जिडिपी ग्रोथ त्यसरी नै गइरहेछ, अमेरिकालाई पछ्याइरहेछ, कसले तलमाथि भइरहेछ भने हाम्रो अर्को छिमेकी इन्डिया भारतको 5औं स्थानमा छ। त्यहाँ आइटीको तपाईँको प्रोग्रेस हेऱ्यो, डेभलपमेन्ट हेऱ्यो भने हाम्रा नेपालीहरू यो दुईटाको विकासले गर्दा, दुईटा छिमेकी राष्ट्रहरूको विकासबाट हामी सिक्नुपर्ने अवस्था होइन र? यो राज्यले त्यो अभिभावकत्व प्रदान गरेर यो देशका नागरिकहरू समृद्ध बनाउन नसकिने हो र? सकिन्छ। तर ध्यान कहाँ रह्यो अहिलेसम्मको पोलिटिकल अवस्थाको भने मैले यहाँनिर यहाँहरूलाई जोड्न चाहन्छु, ध्यान केन्द्रित केमा छ? एकपटक सरकार बनायो, फेरि अब अर्को सरकार कसरी बनाउने, अब कसैले ढाल्दैछ रे, अब फेरि प्रधानमन्त्री को कसको साथ बैशाखी लिएर गर्ने, अब फेरि अब अर्को अन्तर्राष्ट्रिय शक्तिहरू पनि यहाँ चलखेल गर्दैछ रे, अब कुन शक्तिको पछाडि दौडिरहने हो, कसका चाकडी गर्न जाने हो? आम नेपालीको शिर निहुर्याएर चाकडी गर्नमा व्यस्त छन् यिन सरकार टिकाउने भनेर पहिला लागेका, या अहिलेसम्मको अभ्यस्त यसैमा रहिरहे। कि हामीले खोजेको त्यही थियो लोकतन्त्र, हामीले खोजेको प्रजातन्त्र त्यही थियो। हाम्रो स्वाभिमान, हाम्रो डिग्निटी बेच्नका लागि उहाँहरूलाई जिम्मा दिएका थियौँ हामीले। राजनीति गर्ने सन्दर्भमा न नीति छ, न स्पष्ट जनतालाई दिने कार्यदिशा छ, न रोड म्याप छ, न कुनै समस्याको एसेसमेन्ट गरेको छ, न कुनै म्यापिङ छ। यो देशको अवस्था कसरी सुधार्न सकिन्छ भनेर यही देशको अवस्थिति परिस्थितिलाई हेरेर दुई जायन्ट देशहरूमा जुन डेभलप नेसनहरूको बिचमा इन्टरलिङ्क्ड गरेर यहाँ कायापलट गर्न सकिन्छ भन्ने मेरो आफ्नो स्पष्ट बुझाइ हो। तर किन गरिन्न भने त्यो राजनीति केन्द्रित केमा रह्यो भने खालि सरकारमा पुग्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफूले गरेका विगतमा भएका गल्तीहरू, अपराधहरूलाई छोप्ने, ढाक्ने। किन सरकारमा मात्र बसिरहन उद्यत छन् भन्दा सरकारभन्दा बाहिर गयो भने त यस्तो प्र्याक्टिस गरिसके तपाईँ हामी अधिकार नभएका मानिसहरूको यो देशमा हामीले कानुन र न्याय पाउन सकिन्न भन्ने खालको कन्नोटेसन आइसकेको अवस्थाहरू छ। किनकि जो प्रधानमन्त्री भएर बसे पूर्व प्रधानमन्त्रीहरू यो देशको सार्वजनिक जग्गाहरू व्यक्तिको नाउँमा राखेर त्यहाँ गैर कानुनी रूपमा आर्थिक आर्जन गरे र सत्ता चलाउन लागे, चुनाव जित्न आइपरे कुनै पनि बेला नीतिगत रूपमा तपाईँ कहीँ आइडियोलोजीले कहीँ फिलोसफीले काम गरिरहेको अवस्थाहरू छैन। जो जहाँसम्म पनि मिल्न तयार हुने के कस्तो खालको अवस्थामा पुगिसक्यौँ त हामी।
अरू त छोडिदिनुहोस्, चुनाव जितेर सम्पन्न भएर आइसकेपछि मिल्नु संसदीय व्यवस्थामा अङ्कगणितका कुराहरू होलान्, त्यहाँ बाध्यात्मक परिस्थिति होला पनि, त्यसरी नै बनाइएको छ संविधानको उसमा भने। तर चुनावभन्दा अगाडि जो पार्टीहरू छन् आफआफ्ना स्पष्ट रोडम्यापहरूसहित, आफआफ्नो स्पष्ट भिजनसहित, आफआफ्नो स्ट्राटेजिक प्लानिङसहित यो देश यसरी समृद्ध बनाउन सक्छ भनेर स्पष्ट खाकासहित जान नसक्ने जुन अवस्था ल्याइ पुर्यायो त्यो कसले लिएर आयो भने यही राजनीति गर्नेहरूले, यही राजनीतिकोमा नेतृत्वमा रहनेहरूले। र यति पोलराइज गरियो, तपाईँले अहिले हेर्नुभयो भने कर्मचारी तन्त्र अझ पत्रकारहरू समेतमा पनि राजनीतिक भातृ सङ्गठनहरू प्रिभेल गर्दै गर्दा साँच्चीकै खालको मर्कै परेको साँच्चीकै मूल मुद्दा र सब्सटेन्सियल इभिडेन्सका साथ अगाडि बढ्ने अवस्थाको त करिब करिब अन्त्य जस्तै भएन र। किनभने यति पोलराइज, यति ध्रुवीकरण भयो, कर्मचारीहरू कुन आयो, एउटा सचिव बन्दैछ कि गृहै जानु पर्यो, अर्थै जानु पर्यो, अरू मन्त्रालय मन्त्रालय होइनन्, अरू नागरिक सरोकार राख्ने मन्त्रालय होइनन्, सबैभन्दा बढी त अन्यत्र छ अझ नागरिकलाई झन्, तर त्यहीँ जानुपर्ने किन? यस्तो स्थिति निर्माण गरियो। तपाईँले अहिलेका विशेषहरू हेर्नुभयो भने नागरिक बेच्ने कामहरू भए, एउटै अन्तर्राष्ट्रिय त्यो परिवेशमा, त्यो परिदृश्यमा कमसेकम भुटानलीसम्मले हामीलाई राम्रै रिगार्ड गर्थ्यो। मलाई अमेरिकाकोहरू यादहरू आउँछ, तपाईँले पनि भोग्नु भएको छ। अब त भुटानै पनि नेपाली नागरिकलाई चाहिँ गैर नागरिक बनाएर बाहिर बेचिने कामहरू भएको छ। उसलाई व्यक्तिगत रूपमा त के नाफा लाग्यो, मलाई व्यक्तिगत पनि नाफा लाग्दैन। त्यो बाँकी त्यो अपराध गरिसकेपछि कुनै न कुनै दिन त त्यो त्यहाँबाट फिर्तै हुनुपर्ने अवस्था छ। राज्य आफै लाएर, राज्य आफै सिन्डिकेट खडा गरेर, भ्रष्टहरूको सञ्जाल आफै निर्माण गरेर यसरी पनि चल्छ, यस्तो पनि गर्ने हो। मलाई सम्झना छ, तपाईँलाई आज म राखिदिन्छु, तपाईँले राख्ने नराख्ने कुरा आफ्नो। मलाई यो पेट्रोल पम्पहरूको म त्यतिखेर 51वटा, उहाँलाई थाहा छ रञ्जनीलाई, मैले रिमोट डिभाइसेसहरू राखेर नेपाली जनता ठग्ने, 10 लिटर छ भने तपाईँलाई जम्मा 8 लिटर हाल्ने, 7 लिटर हाल्ने डिभाइसहरू कनेक्ट गरेर त्यहाँका हाकिमदेखि लिएर सबै डिपो प्रमुखदेखि सबैलाई लिएर आएर मैले कटघरामा, कानुन कटघरामा हालेँ। मलाई त्यो हाल्नलाई आफैलाई जागिर जाने जस्तो अवस्थाहरू आयो। मैले अघि भने कन्सल्टेन्सीका कुरा, हामीले खोजेका के थियौँ? अहिले हामी क्रिकेटको लागि राम्रो गरिदियोस् भनेर कति लालायित हुन्छौँ हामी, कति शुभकामना व्यक्त गर्छौँ, ती फुटबलमा कति राम्रो शुभकामना व्यक्त गर्छौँ, जितेर आइदियोस् भनेर सबैले त्यसैमा ध्यान केन्द्रित हुन्छौँ। सकि नसकी मलाई अमेरिकामा अस्ति हुँदै गर्दा बहुत मन दुखेर आयो। टेक्सासमा वर्ल्ड कप हुँदै गर्दा क्रिकेटको गर्दा त्यो घाममा त्यो अवस्थामा पानी पनि परेको छ, त्यो नेपालीहरू झन्डा बोकेर, नेपालको झन्डा बोकेर त्यस ठाउँमा एनआरएनहरू एनआरएनईहरू विशेष गरेर अझ देश विदेशबाट पनि अरू एनआरएनहरू आएर नेपालको चेयरअप गरेको र 80% स्टेडियम नेपाली मुल्क, नेपाली दाजुभाइहरूले, भाइ बहिनीहरूले त्यहाँ बसेका थिए टिकट किनेर। एउटा सामान्य रूपमा प्रगति गर्दा हामी कति खुसी हुन्छ, हाम्रा नेपालीहरू कति खुसी हुन्छन्। बाहिर विदेशमा बसेर हेर्नेहरू यो नेपाल राम्रो बनिदियोस् भनेर उहाँहरूले कति चियरअप गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ। तर यसको कदर के यहाँ राज्यमा, राज्य चलाउनेहरूले, शासन सत्ता चलाउनेहरूले हेक्का राखेका छन्? मूलभूत प्रश्न यहाँ छ। त्यसकारण राजनीतिले के गरायो? एकपछि अर्को कतिौँपटक प्रधानमन्त्री बन्ने होडबाजी चलाए, कतिौँपटक गृहमन्त्री नै बन्नुपर्छ भन्ने होडबाजी चलाए। किनभने त्यो अन्डर डेभलप्ड कन्ट्रीको एउटा प्रमिनेन्ट फिचर्स भन्छ, one of the prominent features, सिस्टमले काम नगरेपछि अन्य कुरा त आफैले चलाउन पाइयो नि, चाहे त्यो प्रहरी सङ्गठनमा होस्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे अन्य सङ्घ संस्था संस्थानहरूमा होस्, चाहे त्यो शैक्षिक संस्थाहरूमा होस्, सबै ठाउँमा राजनैतिक रूपमा अगाडि बढ्ने जुन चेष्टा र आफूसँग आबद्ध भएकाहरूलाई मात्र दिने जुन कुसंस्कार, संस्कारकोमा रहेको तर कुसंस्कारको रूपमा चाहिँ विकसित भयो। यो राजनैतिक अवस्थाले गर्दा आम रूपमा विशेष गरेर युथहरू, यहाँका युवाहरू जसले यो देशमा समृद्ध हुन चाहन्छन्, यो देशमै बसेर, यही माटोमा बसेर, यही परिवारमा बसेर, यहीँको माया लिएर यहीँ नै काम गर्न खोज्दछन्, एउटा मात्र एक्जाम्पल तिनीहरूले पाइरहेको अवस्था छैन। बाहिर मैले अहिले तपाईँले IT पढ्न कोही बाहिर गएको छ, इन्डिया अथवा अमेरिका कुनै ठाउँमा गयो भने उनीहरू यहाँ फर्किन चाहन्छन्, यहीँबाट पनि डिस्टेन्स अनलाइन कोर्स कामहरू गर्न सक्छन्, उहाँहरूले वेबसाइटहरू डिजाइन गर्न सक्छन्, त्यो प्लेटफर्महरू क्रिएट गर्न सक्छन्, अहिलेको आइटीको त्यो निडलाई क्याटर गर्न सक्छन्। तर के तिनीहरूले यहाँ आएर हामीले काम गर्न सक्ने व्यवस्थाको हामीतिर केन्द्रित के गरिदिएका छौँ? त्यो हामीले वातावरण बनाइदिएका छौँ। यहीँ आएर पनि मानिसहरूले त्यो आइटीमा लागेका एक्सपर्टहरूले त्यो कमाउ गर्न सक्छन् बाहिर विदेशी कम्पनीहरूको उसमा अट्याच भएर। तर मैले यो कुनै पनि ठाउँमा कहाँनिर छ त हामीले वातावरण कहाँनिर रह्यो त? पढ्नमा गयो भने पढ्नको धराशायी, एजुकेसनको अवस्था त्यही छ। नागरिकको अघि भनियो हामीले इम्प्लोइमेन्टको अवस्था त्यही छ। पढिसकेकाहरूको अवस्था इन्स्योर गर्न सक्ने अवस्था छैन। पत्रकारहरूकै विषय मलाई लाग्यो भने लोकतान्त्रिक अवस्थामा पत्रकारिताले निष्पक्ष पत्रकार गर्नका लागि उहाँका मिनिमम पारिश्रमिक ज्यालासहित इन्स्योर गर्दैन सक्नुपर्छ। जुन देशमा लोकतन्त्र हुन्छ त्यो देशमा ट्रान्सपरेन्सी हुन्छ, ट्रान्सपरेन्सीलाई बहुत महत्त्व दिइन्छ। त्यो देशको प्रेस फ्रिडम पनि रहनुपर्छ, तर प्रेस फ्रिडमको नाउँमा पनि फेरि एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू भनिन्छ, जहाँ इन्क्लुसिभनेस नहुने तर एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्स दो करप्सनमा भ्रष्टाचारमा लिप्त छन्, आय आर्जन गरेका छन्, ठुलो रकम कमाएका छन्, तिनीहरूकै हातमा विभिन्न राज्यका निकायहरू पहिलो दोस्रो तेस्रो चौथो अङ्गसम्म पर्यो भने हालत के हुन्छ? यही अवस्थामा हामी अहिले रहँदैछौँ। त्यसकारण वितृष्णा आउनु स्वाभाविक छ। केमा गर्ने त? मैले त अस्ति सोध्दै थिएँ, सबै ठाउँमा जाँदा यसो सोध्ने गर्छु, कहाँ जाँदै हुनुहुन्छ? सर्बिया जाँदैछु भन्छ। म 1993मा सर्बिया गएको, फर्मर युगोस्लाभिया भन्ने त्यहाँ देशमा त्यत्रो कन्फ्लिक्ट भएर वार भएर बस्न नसक्ने, खान नसक्ने, एउटा पाउरोटी पाउँदाखेरि धन्य हुने देश अहिले हाम्रा नेपाली कहाँ जाँदैछन् भने सर्बिया जाँदैछ। क्रोएसिया भन्ने देश त्यहाँबाट टुक्रिएर आएको अर्को क्रोएसियामा छ, कहाँ जाँदैछ? क्रोएसिया जान पायो भने त युरोप जान पायो, साउथ इस्टर्न युरोप देश भनेर, त्यसमा त मारी हत्तै छ। अरू त छोडिदिनुहोस्, रोमानिया जाने भन्छन् बिचरा, जहाँ गरिबीको चपेटामा त्यहाँका महिलाहरू त्यहाँ बस्न नसकेर दुनियाँ बाहिर गएका छन्। रेमिट्यान्सले त्यो पनि गलत प्रवृत्ति अँगालेर रेमिट्यान्स गर्न बाध्य देशहरूमा हाम्रा भाइ बहिनीहरू जान बाध्य पारिएका छन्। कति दुःखद अवस्था छ। यो अवस्थाको चित्रण मैले जति भने पनि यहाँ विद्वान वर्ग हुनुहुन्छ, बुझ्नु भएको छ, तर मलाई पोलेको छ। नेपालको सन्दर्भमा अहिले भन्यो भने अघि राख्नु भएको थियो तपाईँले, यो रिटायरमेन्ट पछि पनि यो उसमा लागेको के अरे यो कोभिडको बेलामा उपचार नपाएर न हस्पिटलमा डक्टर भेला पार्न सकिन्छ, न एम्बुलेन्स प्राप्त गर्न सकिन्छ। कोभिड-19 भन्ने तपाईँले हेर्नुभयो होला। त्यहाँ म त्यतिखेर अध्यक्ष भएर गर्दै गर्दा हाम्रो अहिलेको सांसदजी हुनुहुन्छ ज्ञानेन्द्र शाहीजी, प्रवक्ता हुनुहुन्थ्यो त्यतिखेरमा मेरो टिममा। मलाई लागेको भावना मैले तपाईँलाई भन्दा, ए हामी त के खोजिरहेछौँ भने एउटा कोअर्डिनेटेड मेकानिजम बनाएर कमसेकम मानिस हस्पिटलसम्म उपचार गर्न पुगोस्, उपचार गर्दा गर्दै त्यसको चाहिँ होइन देहत्याग गर्नु पर्यो भने पनि कमसेकम हस्पिटलमा उपचार गर्न त पाउँछ भन्ने आम रूपमा हुनु पऱ्यो कि परेन? साइकोलोजिकल्ली हामी त्यहाँ एस्योर्ड हुनु पऱ्यो कि परेन? विदेशमा बस्ने ती एनआरएनहरूले यहाँ नेपाली, यहाँ आफ्ना आमा बुवाहरू भाइ बहिनीहरू कमसेकम हस्पिटल उपचार गर्न त पाउँछन् है त्यहाँ भन्ने पाउनु पऱ्यो कि परेन? अहिले म त्यसपछि म फेरि हेरेँ, त्यसमा घरबाट नै ठुलो रिलक्टेन्सी हुनु स्वाभाविक थियो, लागेँ मैले जति गरेँ गरेँ।
त मैले यो किन भने भने हामीले राज्यबाट खोजिरहेछौँ यस्ता विषयहरू, सामान्यभन्दा सामान्य म्यानेजरियल कुराहरूलाई पनि किन गर्न सकेन यो राजनैतिक उसमा लागेकाहरूले भन्ने विषय छ। एउटा इकोनोमिक फोरमहरूमा कहीँ कुरा भएका, चर्चा भएका, यो राष्ट्रको चाहिँ आर्थिक उपलब्धि समृद्धि लाउने, इकोनोमिक ग्रोथ गर्ने भन्ने व्यापक रूपमा बहस हुनुपर्ने होइन।